वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमः।
वासुदेवाय स्वाहा। देवी मातिथिं जनानामासन् न पार्थ जनयन्त देवाः। ॐ मृदानन्दिवो अरतिं पृथिव्या स्वाहा। ॐ मृदानन्दिवो अरतिं पृथिव्या वै स्वाहा। ल अगाडि आउनुहोस्, आस्ते आउनुहोस्, अगाडि आउनुहोस् न, त्यहाँबाट त्यो आस्ते आस्ते पन्छाउँदै आउनुहोस् त। स्वाहा। यहाँ राख्नुहुन्छ, अलग्ग राख्नुहोस्, हातमा फुल हेर्नुहोस्। श्रद्धा बेला पनि तल पऱ्यो नि त।
देहि मे हव्यवाहनं भोगो अग्निपता सनो भवन्तु सुप्रिय लोकनाथ हुतासन।
उतासन बाहिर राख्नु न। अब यसलाई पूजा गर्नुहोस्, अब यसलाई पूजा गर्नुहोस्। 1 2 3 4।
तीन
एउटा सुपारी राख त्यो टुप्पोमा, टुप्पोमा राख। यति न्यूनतम कर्म गर्न धर्म हुन्छ कि।
समे द्रोणकलश समे द्रावण समे दिशवाणं समे उतवीर्य समे चम आभ्यादि।
त्यो फुल अघि चाहिँ एक बाहिर पार्नुहोस्, अघिबाट अघि भन्दा बाहिर है।
बाहिरपट्टि अग्निमा होइन, बाहिरपट्टि है।
हात सफेद जलले जल घुमाउनुहोस्, यानि कहानी छ पाप रे पदे घुमाउनुहोस्।
प्रदक्षिण पदे पदे।
उल्टो भन्दा यसरी हो नि घुमाउनु त। यानि कहानी छ पापानी परमहत्या समानी छ तानी सर्वानी नस्ते त पदे खोल्नुहोस्, त्यहाँ हात खोलिदिनुहोस्। यहाँ देवका सबै आगे आएन, त्यसले के भन्यो?
यो पनि त कपाल राम्रो राखिदिनु लाइटो उहाँले पर्दैन नि लाइट।
यो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि। पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती, कुनै देवी माथि दसैँ दिशा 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 आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी ईशान दिशामा जाऊ, उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरिहरि ईशान दिशामा शूलधारीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरिहरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरिहरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। हरिहरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती उनै देवी माथि दसैँ दिशा आरती, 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 उनै देवी माथि दसैँ दिशा आरती। हरि जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। देवी तिम्रै नाउँमा शङ्ख।
पर्छ क्या आफ्नो ल, यो पहिला दिदीले हेर्नुपर्छ। ल अलि दुबो निकाल्नु सक्छ, लाइट बाल्नु नभए
देखेन मैले त।
देखिन्छ दिदी, नहल्लाउनु त, अब नहल्लाउनु त्यो छोडिदिनु बस्छ त्यहाँ। त्यो दुबो निकाल्नु
कचौरा देख्नु भएन।
हेर्नुभयो रातो मणिको टिका निकालेर आफ्नो काण्डा एकछिन है, काण्डात काण्डात पर पौरुषम एवानु दुर्वेणको सहस्र सतै।
पसिना
अनि त्यो।
पानीले बेगर भिजाइदिएछ। मैले त भन्थेँ नि पानी त नभिज।
यहाँहरू सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूमा राधे राधे। आज हामी शिव पञ्चायन मन्दिर संरक्षण समितिको हरिनाम सङ्कीर्तनको जुन भजन टोली यहाँ उपस्थित भएका छौँ, ताकि शिव पञ्चायन मन्दिर संरक्षण समितिका अध्यक्ष टोकमणि सिग्देल, उपाध्यक्ष भीमादेवी श्रेष्ठ र कार्य समितिका सदस्यज्यूहरू र भजन कीर्तन समितिकी मूल समितिकी सदस्य, भजन कीर्तन समितिको संयोजक, समितिका सदस्यज्यूहरू र उपस्थित विभिन्न सङ्घ संस्था आमा टोलीका प्रतिनिधिज्यूहरू र सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण भीमार नगरवासी र म्याग्दे गाउँपालिकावासी उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा शिव पञ्चायन मन्दिरको तर्फबाट यहाँहरू सबैमा फेरि पनि राधे राधे। पालिका 5 छाङपाटन निवासी नरबहादुर र केशमाया गुरुङ र सुखबहादुर र दिलमाया गुरुङ यहाँहरूले आफ्नो घरको वास्तु कार्यक्रममा भीमार, त्यसमा पनि उहाँ भीमार नगरपालिका वडा नम्बर 6 मास्टर निवासी पनि हुनुहुन्छ उहाँ। त्यसैले उहाँले शिव पञ्चायन मन्दिरको संरक्षण समिति अन्तर्गत भजन कीर्तन टिमको उहाँ सदस्य पनि हुनुहुन्छ। त्यसैले उहाँ निकै धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ निरन्तर शिव पञ्चायन मन्दिरमा हरिनाम सङ्कीर्तन गर्नको निमित्त उहाँ रात दिन खटिरहनु पनि भएको छ। विगतका दिनमा पनि उहाँले यसरी नै शिव पञ्चायन मन्दिरको जुन सुरुवात गरेको दिनबाटै उहाँले आफ्नो घरमा पहिलो पटक शिव पञ्चायन मन्दिरको जुन भजन टोलीलाई ल्याएर आफ्नो घरमा कीर्तन पनि गराउनु भएको थियो। सो पछाडि फेरि पनि अहिले उहाँले सुरुवातै गरिसक्नु भएको छ। यो वर्ष त शिव पञ्चायन मन्दिरको जुन खालको एउटा श्रावण लागेपछि गर्ने कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गत पनि हामीहरू पछाडि परिसकेका छौँ। हामी अरू कसैको घरमा पनि प्रवेश गर्न सकिरहेका छैनौँ, ताकि पटक पटक भन्दा पनि साथीहरू मानिरहनु भएको थिएन। तर फेरि पनि आज आएर भजन कीर्तन समितिकी सदस्य यस माया गुरुङजीले आफ्नो यो म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 छाङपाटनमा आफ्नो नमक घर बनाइसक्नु भएको छ र उहाँ आज गृह प्रवेश गर्ने तर्खरमा उहाँले फेरि पनि हामीलाई सम्झाउनु भएको छ। त्यसैले यो मानेमा पनि म उहाँलाई मुरी मुरी धन्यवाद दिँदै शिव पञ्चायन मन्दिर संरक्षण समितिको तर्फबाट आभार व्यक्त गर्दछौँ। खालको समय प्रदान गरिदिनु भएकोमा उहाँलाई हामीले मुरी मुरी धन्यवाद दिनका साथै शिव पञ्चायन मन्दिरका संरक्षण समितिका अध्यक्ष तुकमणि सिग्देलज्यूले टीका लगाई, उपाध्यक्ष भीमादेवी श्रेष्ठज्यूले रामनामी ओढाई उहाँलाई सम्मान गरिदिनु हुन, उहाँको परिवारमा सम्मान गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वेदाः स्वस्ति नष्टाक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्यसे बहिते बहितं जदायुः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति।
सबैको आशीर्वाद मलाई लाओस्।
तिम्रो लागि राख्या छ यो दिलमा ठाउँ। आउन राम, आउन राम, तिम्रो लागि राख्या छ यो दिलमा ठाउँ।
भर्खर त बनाएको, जमेकै छैन। अझै मैले कति ढुङ्गो निकालेको।
डाँडा गरेर म आयो है हेर। मन्दिरलाई हो है। ल टोलो आउनु खै समात आउनु समात।